देवी काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट तारकेश्वर नगरपालिका सुरु हुन्छ। हामी बाइपासबाट आएका छौँ। तारकेश्वर नगरपालिका वडा नम्बर 3 जितपुर सेती 3 देवीबाट यो नजिकबाट हामी आयौँ, जहाँबाट करिब 400 पछि हामी यो ठाउँमा धेरै राम्रो अत्याधुनिक बिल्डिङ बन्ने तयारी छ। प्रस्तावित बिल्डिङ हो यो। बिल्डिङ बन्ने क्रम जारी छ, निरन्तर छ। भूकम्पको समय पश्चात काठबाट बनेका मूर्तिहरू अहिले जीर्ण अवस्थामा पुगेपछि अब यसलाई आरसिसीमा अथवा ढलानमा बनाउने प्रयत्न भइरहेछ। सायद यहाँको स्थानीय सरकार तारकेश्वर नगरपालिकाले यसलाई व्यवस्थापन गरेको हुनसक्छ। यहाँ दुईटा ठुला राम्रा घन्टीहरू छन्। तपाईँले तस्बिरमा देख्न सक्नुहुन्छ। कुनै पनि मन्दिरको धर्म, संस्कृति, परम्परा, आस्था एउटा घन्टीबाट सुरु हुन्छ। देब्रेपट्टि एउटा घन्टी छ भने बिच भागबाट हामी तस्बिरमा एउटा पूजा गर्न जानुभन्दा अगाडि हातखुट्टा धोएर चप्पल, जुत्ता, मोजा सबै खोलेर मुख धोएर हामी जान पर्ने हुन्छ। यहाँको नियम। दायाँपट्टि एउटा घन्टी छ, बिचबाट सेन्टरबाट हामी यसरी अगाडि बढ्छौँ। यसरी अगाडि बढ्ने क्रममा दुईटा घन्टीको बिचबाट हामी प्रवेश गर्दैछौँ र यो एउटा ताल तलैया कुनै पनि संस्कृति, परम्परा, प्राकृतिक सौन्दर्यताको एउटा विशेषता बोकेको एउटा तलाउ कुण्ड भन्छ यसलाई। कुण्ड यसरी आएको छ। यसरी यो कुण्ड छ। कुण्डमा यो धारा उखालेर यहाँको सबैवटा फोहोरहरू मसिनहरू सफा गरेर यहाँबाट हामी प्रवेश गर्छौँ। यसरी प्रवेश गर्छौँ। यो भागबाट हामी यसरी अगाडि बढ्छौँ। यहाँ लेखिएको छ, कृपया पोखरीमा खुट्टा डुबाएर जानुहोला भनेर लेखिएको छ, सूचना भनेर। एक नम्बरमा कृपया पोखरीमा खुट्टा डुबाएर जानुहोला। दुई नम्बरमा मन्दिरमा ठुलो स्वरले कुराकानी गर्न, हो हल्ला गर्न सख्त मनाही छ लेखिएको छ। मन्दिर परिसरभित्र धुम्रपान, मद्यपान, भोज भतेर गर्न सख्त मनाही छ। सुटिङ गर्न निषेध गरिएको छ। मादक पदार्थ सेवन गरी मन्दिरमा प्रवेश गर्न निषेध गरिएको छ। पोखरीमा मोबाइल र क्यामेरा चलाउनु होला। पोखरीभित्र मोबाइल र क्यामेरा देखाए वा चलाए राखी दिने व्यवस्था गरिएको छ। नो क्यामेरा नो मोबाइल धन्यवाद लेखिएको छ। तपाईँ मौन क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, मोबाइल र क्यामेरा निषेध छ। यसरी लाइट छ। माथि गएर मन्दिरको परिसरभित्र आएको छ। जाँदा देब्रे साइडमा एउटा मन्दिर पारेको छ। यो मन्दिर गोरेश्वर मन्दिर पुरातात्विक परम्परा संस्कृति असाध्यै बेस्ट छ, राम्रो छ। यो काठै काठले बनेको एउटा मूर्ति हो। भित्रपट्टि स्वयं बाहिर पनि घन्टा छ। संरचना बन्दैछ। जुकै पनि यहाँ देख्न सक्नुहुन्छ। अहिले भित्र मौन अवधिको हामी तस्बिरमा प्राकृतिक सौन्दर्यतालाई माथि हाइटमा छौँ। हावा लगाएको छ, बेस्ट छ। दर्शकवृन्द, 82 चैत्र 20 गते शुक्रबार अर्थात् गुड फ्राइडे विभिन्न योगीहरू सांस्कृतिक परम्परा रीतिरिवाज बोकेको मठ मन्दिरहरूको छ यहाँ। यहाँ सिंहको एउटा फोटो देख्छौँ हामीले, देवीदेवको मन्दिर छ, खजुर छ, यस्तो खजुर छ, मन्दिर देख्छौँ। प्रस्तावित बिल्डिङ बन्दैछ, असाध्यै बेटर छ यो। प्रहरी पोस्ट यहाँ छ, बिल्डिङ बन्दैछ। अब यो बिल्डिङ फेरि माथि तल थप्ने क्रम जारी छ, तपाईँ देख्न सक्नुहुन्छ। बेस्ट यहाँ सांस्कृतिक परम्परा सक्नुहुन्छ। यो भुवनेश्वर मन्दिर परिसरमा हल्ला गर्न, पिकनिक गर्न, भोज भतेर गर्न, गीत बजाउन, स्पिकर सुटिङ गर्न प्रवेश निषेध गरिएको छ है। यसरी हस् त तपाईँलाई अर्पण नेपाली खबरमा भुवनेश्वर मन्दिर देवीको दर्शन भ्रमण भ्रमण पश्चात म प्रस्तुता एसआर नेउपाने अन्जान पनि बुझाइ गर्न चाहन्छु। पुनः यो ठाउँमा यदि कोही कोही आउन चाहनुहुन्छ भने काठमाडौँ महानगरपालिकाबाट करिब 10 किलोमिटर पर तारकेश्वर नगरपालिकाको 3 पिपले भन्ने ठाउँमा सोह्र 3बाट अलिकति माथि आएर यो मन्दिरमा घुम्न सक्नुहुन्छ। दान दक्षिणा